आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, नेपालमा धेरै पौराणिक र ऐतिहासिक महत्त्व बोकेका क्षेत्रलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत भएका संरचनाभित्र पुरातत्व विभागको स्वीकृतिमा मात्र विभिन्न किसिमका पूर्वाधारको विकास गर्न पाइन्छ। हिन्दूहरूको पवित्र धार्मिक स्थल पशुपतिमा अनाधिकृत रूपमा सडक लगायतका संरचना बन्दा युनेस्कोले विश्व सम्पदा सूचीबाट हटाउने चेतावनी दिँदै आएको थियो। योभन्दा चर्को रूपमा ऐतिहासिक महत्त्वलाई नै ओझेलमा पार्ने किसिमबाट स्वयम्भू संरक्षित स्मारक क्षेत्रभित्र अनाधिकृत रूपमा संरचना बनेको पाइएको छ। तर अनधिकृत रूपमा संरचना निर्माण भएको विषयमा भने न त स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिलाई नै जानकारी छ, न त पुरातत्व विभागलाई नै। एउटा ऐतिहासिक संरचनाको अस्तित्व नै धरापमा पर्दा किन मौन छ नियामक निकाय?
यो दृश्यलाई एकचोटि हेर्नुहोस् त। तपाईलाई लाग्यो होला कतै खेलकुद मैदान बन्न लागेछ भनेर। तर यो खेलकुद मैदान जहाँ बन्न लागेको भनिएको छ, यसले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू संरक्षित स्मारक क्षेत्रलाई नै सङ्कटमा पार्ने भएको छ। यही ठाउँ हो झन्डै 2 वर्ष अघि मापदण्ड विपरीत माने बनाउन आँटेको भनी पुरातत्व विभागले उक्त माने बनाउन लागेको स्थान नै पुरिदिएको थियो। उक्त समयमा स्वयम्भू संरक्षित स्मारक क्षेत्रलाई आँच पुग्ने भन्दै उक्त माने बनाउन दिएन र पुरियो। तर अहिले झनै स्वयम्भूको शोभागृहलाई नै आँच पुग्ने गरी यस्तो संरचना बन्दा पनि त न त पुरातत्व विभागको ध्यान गएको छ, न त स्वयम्भू व्यवस्थापन संरक्षण महासमितिको नै। स्वयम्भूको उत्थान र विकासको लागि खोलिएका विभिन्न संस्थाका प्रतिनिधि मिलेर स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति बनेको छ। यो महासमितिले पनि खासै स्वयम्भूको विकासमा ध्यान दिएको पाइँदैन। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू संरक्षित स्मारक क्षेत्रभित्र कैयौँ संरचनाहरू प्राचीन स्मारक संरक्षण ऐन 2013 संशोधन 2059 विपरीत बनेका छन्। तर बलजबर्ती काम हुने गरेको भन्दै उक्त कार्यहरू रोक्न महासमिति असफल भएको पाइन्छ।
छ भने यो गीता मन्दिर भन्दा तल थियो त्यो चौर, अलिकति त्यो जङ्गलै हो, त्यो जङ्गलकै स्पेस हो। त्यो पहिला आनन्दकुटी विद्यापीठले विद्यार्थीहरूको खेलकुदको लागि प्रयोग गरिरहेको थियो। अब त्यो स्कुल पनि त्यतिको अब पहिले जस्तो चाहिँ स्थितिमा छैन। अहिले चाहिँ त्यो के गरिदियो भने योभन्दा पहिले पनि माने बनाउने भन्ने कुराहरू भएको थियो। त्यो माने पनि अब यो स्वयम्भू जङ्गलै बिगारेर त्यसरी माने बनाउन दिनु मिल्दैन भन्ने कुराहरू भएको हुनाले पुरातत्व विभाग र महासमितिको सहयोगमा त्यो रोकेको थियो बनाउनु। त्यो किनभने स्वयम्भू जङ्गल जस्तो नयाँ चिज बनाउँदै गयो भनेदेखि पुरातात्विकको अस्तित्व मेटिन्छ भनेर रोकेको थियो। अनि अहिले आएर के छ भने हामीले पनि सुन्नमा आएको त्यहाँ के छ भने स्थानीय मान्छेहरूले, टोलकै टोलवासीहरूले त्यहाँ चाहिँ खेलकुद मैदान बनाउने कहाँबाट रकम पनि आएको छ अरे भन्ने कुराहरू सुन्नमा आयो। हामीले पनि त्यो कङ्क्रिट र त्यो चाहिँ त्यस्तो चाहिँ युज गर्नु नपर्ने, पुरातात्विक किसिमले चौरकै हिसाबमा राख्नु त ठिकै छ, अरू चिज अन्यत्र बनाउनु नमिल्ने भन्ने कुराहरू त भनिरहेछ। अब पुरातत्व विभागले पनि यसमा चाहिँ अलिकति ध्यान नदिएको जस्तो देखिन्छ कि। अब
स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति त एक गैर सरकारी संस्था हो। यसले स्वयम्भूको उत्थान र विकासमा ध्यान दिएमा पुरातत्व विभागको संयमन गर्न सक्छ। तर पुरातत्व विभाग अधिकार प्राप्त सरकारी निकाय हो। उसले अनाधिकृत रूपमा बनेका हरेक संरचना भत्काउन सक्छ र गैरकानुनी काम भइरहेका छन् पनि, तर उक्त विषय जानकारी नै नभएको जस्तो गरिरहेको छ पुरातत्व विभाग।
स्वयम्भू व्यवस्थापन महासमिति पनि त्यहाँ समिति छ र उसले त्यसको व्यवस्थापन र संरक्षणका कार्यहरू अगाडि बढाइरहेको छ। यस सन्दर्भमा हामीले पटक पटक यहाँलाई पटक पटक पनि हामी त्यस्तो किसिमको अवस्था आएको बेलामा पत्राचार गरेको अवस्था छ र हामी त्यस्ता आधिकारिक नभएका अथवा अनाधिकृत संरचनाहरू छन् र देखेको छ भने तुरुन्तै त्यसलाई भत्काउनलाई अथवा हटाउनलाई त्यहाँको वडा प्रहरी कार्यालय, त्यहाँको समिति र जिल्ला प्रशासन कार्यालय पटक पटक अनुरोध गरेका पत्रहरू हामीसँग यहाँ सुरक्षित छन्।
नियमनको जिम्मा पाएकाहरूको लाचारी र नातावादमा लिप्त भइदिँदा हाम्रा राष्ट्रिय धरोहरहरू सङ्कटमा परिरहेका छन्। स्वयम्भू संरक्षित स्मारक क्षेत्रभित्र निर्माण हुन लागेका र भएका धेरै संरचना जुन प्राचीन स्मारक संरक्षण ऐन विपरीत बनेका छन्। यो मुख्यतः पुरातत्व विभागको गैर जिम्मेवारीपनको कारण हो। अझ स्वयम्भूको बृहत्तर हित र उत्थान गर्छौँ भनी बनेका स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति पनि यस्ता गैरकानुनी हरकतको रमिते बन्नु लाजमर्दो विषय हो।
स्वयम्भूमा निर्माण हुने हरेक संरचनामा स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले प्रत्यक्ष सरोकार राख्दछ भने नियमनको काम पुरातत्व विभागले गर्नुपर्दछ। तर पछिल्लो समय पुरातत्व विभाग कुम्भकर्ण झैँ निन्द्रामा परेको देखिन्छ। पुरातत्व विभागले प्राचीन स्मारक ऐन 2013 अनुसार विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा संरचना निर्माणका लागि स्वीकृति प्रदान गर्ने हो र स्वीकृति बेगर कुनै संरचना निर्माण भएमा भत्काउने अधिकार पनि पुरातत्व विभागलाई नै हुन्छ। तर स्वयम्भूमा अनाधिकृत रूपमा निर्माण भएको संरचनाको सन्दर्भमा जानकारी नै नपाएको भन्दै पन्छन खोजिरहेको छ पुरातत्व विभाग। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति भने पुरातत्व विभागलाई देखाउँदै उम्कन खोजिरहेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। आजको कार्यक्रममा हामी स्वयम्भू संरक्षित स्मारक क्षेत्रभित्र ऐन कानुन विपरीत निर्माण भएका संरचना र यसको नियन्त्रणमा उदासीन नियामक निकायको विषयमा चर्चा गरिरहेका छौँ। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति एउटा गैर सरकारी संस्था हो। यही संस्थाको भरमा पुरातत्व विभागले यस क्षेत्रको व्यवस्था गर्ने हो भने स्वयम्भूको अस्तित्व अझै सङ्कटमा पर्न सक्छ। स्वयम्भू जस्तो विश्व सम्पदामा सूचीकृत ठाउँमा अनधिकृत रूपमा कुनै पनि संरचना निर्माण हुनु हुँदैन भन्नेमा कसैको दुई मत हुँदैन होला। तर यसो हुँदाहुँदै पनि गैर कानुनी रूपमा निर्माण भएका संरचनामा किन गइरहेको छैन ध्यान पुरातत्व विभागको? केही वर्ष अघि मापदण्ड विपरीत निर्माण भएको भन्दै एउटा मानेको आधा काम सकिँदा समेत भत्काइएको थियो। तर अहिले स्वीकृति बिना नै काम हुँदा जिम्मेवारी लिएर बसेकाहरू जानकारी नै नभएको भनी पन्छिरहेका छन्। किन दोधारे नीति अवलम्बन गर्दैछ पुरातत्व विभाग? कतै राज्यको तलब सुविधा लिनेहरूले नै हाम्रो ऐतिहासिक र पुरातात्विक संरचनालाई आँच पुग्ने काम हुँदा समेत मौन त बसिरहेका छैनन्?
स्वयम्भू संरक्षित स्मारक क्षेत्र जुन विश्व सम्पदामा सूचीकृत छ, यहाँ हरेक संरचना निर्माण गर्दा पुरातत्व विभागबाट स्वीकृति लिएर मात्र गर्नुपर्ने प्रावधान छ। स्वयम्भू भनेको बौद्ध मार्गीहरूको पवित्र धार्मिक स्थल पनि हो। यस स्थलमा बौद्ध मार्गीले माने गुम्बा लगायतका संरचनाहरू बनाउन खोज्नु सामान्य कुरा हो, किनकि उनीहरूको धार्मिक आस्था नै यसै क्षेत्रमा रहेको हुन्छ। स्वयम्भू संरक्षित स्मारक क्षेत्रमा पुरातत्व विभागले तोकेको मापदण्ड भन्दा विपरीत गएर धेरै संरचनाहरू निर्माण भएका देखिन्छन्। मापदण्ड विपरीतका संरचना हटाउनु पुरातत्व विभाग र स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले तदारुकता देखाउनु पर्ने हो। तर मापदण्ड विपरीतका बनेका सबै संरचना हटाउनेतर्फ कसैको ध्यान गएको पाइँदैन। विश्व सम्पदा सूचीमा पर्न सफल भएको क्षेत्रमा निर्माण हुने हरेक संरचना पुरातत्व मापदण्ड अनुसार नै निर्माण हुनुपर्ने हो। तर के अब स्वयम्भू संरक्षित स्मारक क्षेत्रमा मापदण्ड विपरीत निर्माण भएका सबै संरचना पुरातत्व विभाग र स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले हटाउला त भनेर हामीले प्रश्न गर्दा प्रश्न उत्तर पाउन सकेनौँ।
स्पेसमा वा तत्तत् स्थानमा कस्तो किसिमको मापदण्ड अपनाएर कस्तो प्रकृतिका घरहरू बनाउने भन्ने कुरो स्पष्ट छ। हामी त्यस्तो कसैलाई पनि स्वीकृति दिँदैनौँ र दिएका पनि छैनौँ। हामी
सम्पदामा परेको त्यसो भएको हुनाले यो पुरातत्व विभागकै अधीनमा छ। जे जति छ पुरातत्व विभागको 38.8 हेक्टर जमिन छ यो स्वयम्भू एरिया परिक्रमा। यो माथि स्वयम्भू महाचैत्य मन्दिर भइहाल्यो, यसको पेरोफेरो जे जति छ पुरातात्विक किसिमले नै बन्नुपर्ने छ। सम्पदाभित्र परेको हुनाले पुरातत्वको डिजाइन अनुसार घर बने पनि, प्राइभेट घर बने पनि पुरातत्वकै डिजाइन अनुसार बन्नुपर्ने छ। मन्दिर त अब जे जति छ पुरानो किसिमले उहाँकै चाहिँ स्वीकृतिबाट उहाँकै डिजाइनबाट बन्नुपर्ने भन्ने कुराहरू नियमै भएको भनौँ।
प्राचीन स्मारक संरक्षण ऐन 2013 आइसकेपछि पनि स्वयम्भूमा कङ्क्रिट लगायतका सामग्रीहरूको मिसावटबाट धेरै संरचना निर्माण भएको र निर्माणाधीन अवस्थामा रहेको प्रष्ट देख्न पाइन्छ। त्यसतर्फ पुरातत्व विभागको ध्यान जान नसक्नु अर्को विडम्बना हो।
त्यो चलखेलमा कहीँ पनि समावेश छैनौँ हामी। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यस्ता हामी तुरुन्तै फेरि त्यसको अपडेट गर्नलाई हामी यहाँबाट प्राविधिक टोली खटाउनेछौँ र त्यस्ता अवैध संरचनाहरू तुरुन्तै यथाशीघ्र त्यसलाई भत्काइनेछ या हटाइनेछ।
स्वयम्भूमा मात्र होइन, प्राचीन स्मारकहरूमा निर्माण हुने र भएका हरेक संरचना पुरातत्व मापदण्ड अनुरूप हुन जरुरी छ। यसो भन्दैमा कुनै पनि निकायले कसैलाई काख कसैलाई पाख गर्नु हुँदैन। स्वयम्भू संरक्षित स्मारक क्षेत्रमा समेत मापदण्ड विपरीत निर्माण भएका धेरै संरचना स्पष्ट रूपमा देख्न सकिन्छ। केही संरचना मापदण्ड विपरीत बन्न लागि भन्दै भत्काएको पनि उदाहरण हाम्रो सामु छ। तर अहिले स्वयम्भूको अस्तित्व र सौन्दर्यमा आँच पुग्ने गरी नै संरचना निर्माण हुँदा समेत सरकार निकायले चासो देखाएको छैन र मौनता मात्र साध्नु अर्को विडम्बना हो। र यो लाजमर्दो कार्यलाई तत्काल रोक्नु पनि सरकार निकायको दायित्व पनि हो। उस्तै प्रकृतिका निर्माणाधीन अरू संरचना नभत्काइएसम्म पुरातत्व विभाग र स्वयम्भू संरक्षण तथा व्यवस्थापन महासमितिको कदमको मूल्याङ्कन गर्न सक्ने अवस्था छैन र मापदण्ड अनुसार स्वयम्भू निर्माण भएन भने यी सरकार निकायमाथि प्रश्न चिन्ह खडा हुनेछ र स्वयम्भूको पुनर्निर्माण मापदण्ड अनुसार नै बनाइनुपर्छ।
दर्शकवृन्द, प्राचीन स्मारक संरक्षण ऐन 2013 आइसकेपछि पनि स्वयम्भूमा मापदण्ड विपरीत धेरै संरचना निर्माण भएका छन्। स्वयम्भू त एउटा उदाहरण मात्र हो। हाम्रा ऐतिहासिक र पुरातात्विक धरोहरहरूको इतिहास मेटी व्यक्तिगत लाभ उठाउनका लागि स्वार्थी समूहहरू यत्रतत्र सलबलाएको पाइन्छ। नियमनको अधिकार लिएर बसेकाहरूले भएका नियम कानुनलाई अधिकतम प्रयोग गरिदिए कतै पनि खासै समस्या आउने देखिँदैन। तर राष्ट्रिय हितभन्दा पनि व्यक्तिगत लाभ खोज्नेहरूको कारण हाम्रा धेरै ऐतिहासिक धरोहरहरू सङ्कटमा परिरहेका छन्। के पुरातात्विक महत्त्वका धरोहरहरू संरक्षण गर्ने काम पुरातत्व विभागको होइन?
प्राचीन स्मारक ऐन विक्रम सम्वत 2013 मा संरक्षित स्मारक क्षेत्र भन्नाले संरक्षित स्मारक क्षेत्र भनी घोषित प्राचीन स्मारक क्षेत्र रहेको ठाउँ वा क्षेत्र भन्ने उल्लेख छ। त्यस्तै संरक्षण भन्नाले संरक्षित स्मारकलाई बार्ने, ढाक्ने, मर्मत गर्ने, सफा राख्ने समेतको प्रबन्ध गरी स्मारकलाई मौलिक रूपमा दुरुस्त राख्ने काम सम्झनुपर्छ भनिएको छ। नेपालमा प्राचीन स्मारकहरू जति छन् जो प्राय विभिन्न देवालयहरू नै पर्दछन्। त्यस्तै विश्व सम्पदामा सूचीकृत स्वयम्भू संरक्षित स्मारक क्षेत्रमा बौद्ध मार्गीले माने निर्माण गर्न खोज्नु स्वाभाविक नै हो। धर्म गर्ने अधिकार सबैलाई हुन्छ, तर धर्म गर्ने नाममा पुरातात्विक महत्त्वलाई नै भुल्ने प्रयास गरिन्छ भने त्यो कसैलाई पनि मान्य हुँदैन। स्वयम्भू संरक्षित स्मारक क्षेत्रमा मापदण्ड विपरीत धेरै संरचनाहरू निर्माण भएका छन्। मापदण्ड विपरीत बनेका हरेक संरचना भत्कनुपर्छ र सबै नियमको परिधिमा आउनुपर्छ भन्नेमा स्पष्ट छौँ। तर कुनै संरचना भत्काउने र कुनै धमाधम निर्माण भइरहँदा समेत सम्बन्धित निकाय चुपचाप बस्नुको खास कारण के हो त? साँच्चै स्वयम्भूमा निर्माण भएका र निर्माणाधीन रहेका संरचना कुन कुन मापदण्डमा छन् र कुन कुन मापदण्ड विपरीत छन्? प्राचीन स्मारक ऐन विपरीत निर्माण भएका हरेक संरचना भत्काउँछौँ भन्ने पुरातत्व विभाग खोइ त यो संरचना भत्काउन पहल गरेको? यस्ता दृश्यले के प्रश्न पार्दछ भने स्वयम्भूमा पहुँच हुनेको राज चलेको छ। तर यस कुरालाई स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति स्वीकार्दैन।
नेपाली नै भनौँ, यो मनाङ्गीले बनाएको भन्ने कुरा जानकारीमा आएर हामीले चाहिँ नि पुरातत्व विभागले रिटेलले नै जानकारी दिएको थियो, यस्तो चाहिँ बन्दैछ, यसलाई चाहिँ रोकथाम गर्नु पर्यो भन्ने कुराहरू भयो। अनि त्यसपछि चाहिँ नि त्यो रोक्नुपर्छ भनेर एकचोटि उहाँहरू पनि आउनुभयो, हामी पनि गएँ। महासमितिको लेबर लगेर त्यो ज्यामीहरू लगेर सारा त्यो भड्काउनु पनि भड्काएको थिए। त्यो भड्काए, फेरि अब बिस्तारै के हो उहाँहरूले त्यो बनाउँदै आयो। त हामी गएर यस्तो बनाउनु भएन भन्दाखेरि त अब यस्तै सब बनिसकेको चिजलाई किन अब बिगार्ने भनेर बनाएको भयो भनेर जबरजस्ती बनाउन थाले। यो पनि हामीले पुरातत्व विभागले त्यो जानकारी दिएको छ। अब त्यहाँबाट अब त्यस्तै पहल भएर आयो भने हामी चाहिँ अगाडि बढ्नलाई चाहिँ तयार छ। तपाईँले भने जस्तै हाम्रो पनि त संरक्षण गर्ने स्वयम्भूको दायित्व लिएर बसेको संस्था हो। बनाए होइन, टोयलेट बनाए, उहाँहरूकै चाहिँ स्वीकृति भयो, पार्टी बनाए जस्तै आवश्यक हामी के गर्छौँ भने पुरातत्व विभागलाई यो यो आवश्यकता छ, धर्मावलम्बीहरूलाई यो सुविधा दिनलाई यसो गर्नु पर्यो, यो पार्टी बनाउनु पर्यो भन्ने कुराहरू हामी रिटेनले पठाउँछौँ। उहाँबाट ठिक छ र यसरी बनाउनु भन्ने डिजाइन स्वीकृति बेगर त हामी गर्दैनौँ। स्वीकृति बेगर गऱ्यो भने त एउटा अन्य तपाईँले भन्छ अनियमितै भयो नि त।
सातवटै संरक्षित स्मारक क्षेत्रको अवस्था के छ र त्यस सम्बन्धमा हामी जानकार छौँ। र मैले यहाँ पुनः के निवेदन गर्न चाहन्छु भनेपछि प्रत्येक संरक्षित स्मारक क्षेत्रमा जुन कोर जोन, बफर जोन र पब्लिक मोनुमेन्ट, प्राइभेट मोनुमेन्ट र खाली स्पेसमा के गर्ने के नगर्ने भन्ने सन्दर्भमा निर्दिष्ट र यथेष्ट रूपले त्यो मापदण्डमा उल्लेख गरेको छ त्यसमा। त्यो कारणले अब अहिले यहाँले भन्नुभयो स्वयम्भू कन्क्रिट रूपमा परिवर्तन हुँदैछ वा चाहिँ त्यहाँ चाहिँ नचाहिँदो किसिमका स्ट्रक्चरहरू बनिरहेका छन् भन्नुभयो थियो, त्यसमा म यहाँलाई धन्यवाद दिन चाहन्छु। तर हामीले as a authorization, as a department हामी त्यस्ता कार्यलाई निरुत्साहित गर्छौँ, हामी त्यस्तो कामहरू गर्न दिँदैनौँ।
विश्व सम्पदामा सूचीकृत क्षेत्रमा मापदण्ड विपरीत कुनै पनि संरचना बन्नु हुँदैन। पशुपति लगायत विश्व सम्पदामा सूचीकृत क्षेत्रमा पनि मापदण्ड विपरीत संरचना बन्दा भत्काइएको उदाहरण यथेष्ट छन्। विश्व सम्पदामा सूचीकृत क्षेत्रको नाम बजाउँदै कमाई खाने भाँडो बनाउने अधिकार कसैलाई छैन र नियमनको अधिकार पाएकाहरू पनि गैरकानुनी कामको रमिते बन्ने होइन। भएका नीति नियमको अधिकतम प्रयोग गर्दै यस्ता ऐतिहासिक धरोहरको रक्षाको निम्ति क्रियाशील हुनुपर्छ।
दर्शकवृन्द, प्राचीन स्मारकको संरक्षण हुनुपर्छ। हाम्रो अभियान भनेको स्वयम्भूमा निर्माण हुने हरेक संरचना मापदण्ड अनुरूप हुनुपर्छ र विश्व सम्पदा सूचीमा रहेको यस महत्त्वपूर्ण स्थलको अस्तित्व रक्षा हुनुपर्छ भन्ने नै हो। स्वयम्भूमा निर्माण भएका र निर्माणाधीन धेरै संरचनाहरू पुरातत्वले तोकेको सीमा नाघेरै काम गरेको स्पष्ट देख्न सकिन्छ। तर पनि यसलाई हटाउनेतर्फ नियामक निकायको ध्यान नजानु दुःखद विषय हो। हामी यति भन्छौँ, हाम्रा ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेका हरेक संरचनाको संरक्षण हुनुपर्छ। सीमित व्यक्तिको फाइदाको लागि यस्ता क्षेत्रको अस्तित्व नै धरापमा पार्ने होइन। यसले समग्र मुलुकको इतिहास र अस्तित्वको विश्वमा प्रतिनिधित्व गर्छ। त्यसैले यस्ता धरोहरको संरक्षण गर्नेतर्फ सरकारको ध्यान तुरुन्त जाओस्। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।